यो भत्काइदिनुपर्छ।
यो भत्काइदिनु पर्छ। अनि यसले छेकिदिएर चाहिँ उँभो सबै मान्छे मर्नु।
बाटो हो यो, खोला होइन। तपाईँहरू नझुक्किनु होला, यो खोला हो भन्ने लाग्यो होला, होइन यो खोला, यो बाटो हो। गाडी बिचमा फसेको छ, यो बाटो हो। बाटोमा यसरी यो नदी जस्तै पानी बगेको छ। तपाईँले देख्नु, बिजुली बजार काठमाडौँको केन्द्र मुटु भन्छन्, हुन त
यो मुटु यहाँनिर चाहिँ मुटु हालिदिएर यो यस्तो भएको
बर्सातको पानी बाटोमा कम्तीमा यसरी जम्दैन। यदि होसियारी पुर्याइएको हुन्थ्यो भने, विकास राम्ररी गरिएको हुन्थ्यो भने
पछिलाई राखेको हो क्या यो, नत्र भनेदेखि यो राम्रोसँग बनाउनु पर्छ पर्दैन होइन।
यिनीहरूलाई पटक पटक बनाउनु पर्ने, बनाए जस्तो गर्नुपर्ने, पटक पटक खानुपर्ने होइन, त्यसकै लागि हो यो।
त्यही हो। यो भ्रष्टाचारको लागि यो खेल हो, भ्रष्टाचारको लागि यो ऊ बनाएको, यो भ्रष्टाचारको लागि छ नि, यो खाने पीडा बनाएको हो, पीडा।
अनि दुःख हुन्छ हामीलाई।
अब हेर्नुहोस् त गाडी कयौँ मान्छेको चाहिँ कति परेको गाडी आज गएर यो हालत भइरहेको छ।
कतिजनालाई दुःख भयो यो
गभर्मेन्टले चाहिँ नि पैसा हामीसँग चाहिँ नि गभर्मेन्टले पैसा सिर्लिक्क रोडको चाहिँ पैसा उठाउँछ होइन, तर त्यही अनुसार पैसा उठाए अनुसार बाइकको कर तिरे अनुसार गाडीको कर तिरे अनुसार बाटो राम्रो बनोस् न।
कर उठाउँछ हो। वास्तवमा यो काम होइन सुरक्षाकर्मीको, तर के गर्ने, बाटो खुलाउनु पर्यो। खासमा तपाईँहरूको काम त होइन नि यो, के हो?
हाम्रै जिम्मेवारी होइन, तर समस्या परेपछि ठोक्किने हामी कहीँ हुन्छ। हरेक समस्या
ठोकिने तपाईँहरू कहाँ हुन्छ? खासमा तपाईँकै डाइरेक्ट काम चाहिँ यो होइन, होइन नि, होइन, यो तपाईँहरूको डाइरेक्ट काम होइन।
होइन।
के भन्नुहुन्छ आमा?
यो। हजुर, ए बाढी घरभित्र पसिसक्यो उता पस्यो यहाँभित्रपट्टि।
तपाईँहरूको नि घरमै बस्यो? कहाँनिर घर? मैले अघि नै
ड्राइभर निस्कियो होला नि त्यहाँ।
दर्शकबिन, काठमाडौँमा परेको पानीले गर्दा अहिले यो डुबान भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गाडी बिचमा फसेको छ, यो बाटो हो। बाटोमा यसरी यो नदी जस्तै पानी बगेको छ। तपाईँले देख्नु, बर्सातको पानी बाटोमा कम्तीमा यसरी जम्दैन। यदि होसियारी पुर्याइएको हुन्थ्यो भने, विकास राम्ररी गरिएको हुन्थ्यो भने। हामी प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ, नाम भनिदिनुहोस्।
मेरो नाउँ त रामानन्द पण्डित हो, मेरो घर यहीँ छ।
हजुर।
यसको समाधान एउटा सानो समाधान के हुन्थ्यो भने यहाँ पाइप राखेको छ सानो सानो, तर सानो पाइप हो के यो खोलामा हालेछ।
हो।
यो पाइप अलिक ठुलो हालिदिएको भए यो पानी यहाँ जम्दैन थियो। मैले वडालाई त्यही रिक्वेस्ट गरेको, यो अलिक ठुलो पाइप हालिदिनुहोस्, पानी यहाँ जम्दैन, त्यति मात्र अनुरोध गरेको।
ए, वडालाई तपाईँले अनुरोध गर्नुभयो, अनि वडाले के भन्यो?
वडाले अस्ति चाहिँ यहाँ खन्यो, वडाले यहाँ खनेर यो दुई ठाउँमा खनेर
यहाँ खनौँ। हो, 2-4 दिन यो अवरोधै भएको थियो बाटो।
यो 4-5 दिन
हजुर।
4-5 दिन अगाडि यो खनेर चाहिँ हामी यो कहाँ जाम छ भनेर हेर्न खोजेको, तर जामभित्र रहेन छ, तर मङ्गल चाहिँ माथि पार्यो होइन। अब यो एउटा पाइप चाहिँ हालिदिनु पर्ने, अलिक ठुलो पाइप, यो पाइप हालिदियो भने यहाँ पानी जम्दैन।
हो,
एउटको यो समाधान, यो तत्कालको लागि यो एउटा समाधान हो।
तलै छ है। तपाईँ नि यहीँको स्थानीय हो?
होइन, म होइन।
ए, के छ अरे?
यहाँ फेरि यो जुन पाइप छ नि, पाइप तल खोलाकै छेउमा डुब्ने तरिकाको छ कि माथि माथि हालेको भए जान सक्थ्यो पुरै पानी होइन। अब तल बाढी खोला बढ्छ अनि यो नालालाई थुनिदिन्छ अनि यहाँ जम्मा हुन्छ,
भनेको नालाको पानी पनि यता फर्केर आउने भयो नि त होइन?
फर्केर आउने भयो। हो, त्यही भएर चाहिँ यसरी डुबान परेको त।
त्यसरी हो। अब त मोटामोटी खाली हुन थाल्यो, अब गाडी निस्किन्छ। यो गाडी फस्यो।
गाडी अब निस्किँदैन, इन्जिनभरि पुरै पानी छ। अब
ए, अब निस्किँदैन, फस्यो, बिग्रियो है।
बिग्रियो, अब पुरै पुरै माटै माटो जाम हुन्छ। अब म पनि ग्यारेजमा काम गर्छु कि उता अनामनगर, अनि त्यही भएर हेर्न आएको।
ए ए, इन्जिन नै खराब भइसक्यो,
अब इन्जिनमा पुरै माटो भरिसक्यो नि, अब
माथिसम्मै आएको थियो होला होइन? होइन,
पुरै भित्रै पुरै सिटै भरिएको पुरै
ए सिटभरि नै माथि नै आयो है पानी।
माथि नै। यो त अलि धेरै कम भएको।
ओहो, टन्नै आएछ त।
त्यहाँबाट त्यहाँ अलिकति झ्याल खोलेर त्यहाँबाट त्यो बोराको सहायताले अनि मान्छेहरू उता गएको, ड्राइभर साउ
ऊ ड्राइभर त्यही है।
ड्राइभर उही।
अब चाहिँ कोसिस गर्दैछन् ल। अब चाहिँ यिनले कोसिस गर्ने होला नि, तर तपाईँको अनुभवमा
अनुभवमा चाहिँ माटो जाम भएर चाहिँ स्टार्ट चाहिँ सम्भव नहोला खोल्दा।
माटो जाम भइसक्यो, अब यो खुल्दैन, यो खुल्दैन होइन?
यदि माटो जाम भएन र पुरै यसले पखाल्यो भने ठिक चाहिँ स्टार्ट चाहिँ होला, नत्र माटो जाम भयो भने सम्भव छैन।
हामी पनि हिँड्दै थियौँ, हिँड्दा हिँड्दै यो देखेपछि गाडी नै फसेको भनेपछि बाटोमा यो त खोला भयो होइन?
यसलाई त अब के बाटो भन्नु, बर्सातमा त यो खोलै भयो नि त।
खोलै तपाईँको पछि त यति यति पुरै माटो नै हुन्छ यो, सबै गयो भने हेर्नु होला होइन, यति यति माटो नै हुन्छ,
त्यस्तो है।
गाडी नै हिँड्न सक्ने सम्भावना हुन्छ।
हजुर
होइन, त्यो गाडी त निस्किन्छ, निकाल्ने हो भने त निस्किन्छ,
हेर्नु मान्छे,
निस्किन्छ है।
निस्किन्छ।
तर पानी गाडीभित्र पानी, इन्जिनमा पानी गइसक्यो जस्तो लाग्छ मलाई है।
हो
होइन,
अब इन्जिनमा पानी गइसकेपछि गाडी त्यति साह्रो, अब बाइकमा त पानी गयो भनेदेखि कि यसरी चाहिँ नि साइलेन्सर छ नि, उचालेर गाडी उचालेर चाहिँ पानी तराएर मात्र चल्छ।
हो हो,
अब यसको त झन् इन्जिनमै पानी गइसक्यो जस्तो लाग्छ मलाई है।
भित्रै गएर सिटभरि नै।
यसको हालत चाहिँ यो चाहिँ नि एउटा यसमा नाली चाहिँ छ नि, गभर्मेन्टले अलिकति नाली त ठुलो हाल्न पर्छ नि होइन, नाली सानो पाइप हालिदिने अनि त्यसको बजेट चाहिँ नि फेरि के भनेदेखि फेरि अर्कोचोटिको लटलाई चाहिँ फेरि बजेट खान खोजिरहेको छ क्या यो।
हो हो, यो भाग पुऱ्याएको हो होइन, यसो यसो राखेको, पछिलाई राखेको हो।
यो भाग पछिलाई राखे, यो पछिलाई राखे, यो अरू केही पनि होइन, यो पछिलाई राखे हो क्या यो, नत्र भनेदेखि यो राम्रोसँग बनाउनु पर्छ पर्दैन होइन।
यिनीहरूलाई पटक पटक बनाउनु पर्ने, बनाए जस्तो गर्नुपर्ने, पटक पटक खानुपर्ने होइन, त्यसकै लागि हो यो।
त्यही हो। यो भ्रष्टाचारको लागि यो खेल हो, भ्रष्टाचारको लागि यो ऊ बनाएको, यो भ्रष्टाचारको लागि छ नि, यो खाने पीडा बनाएको पीडा।
अनि दुःख हुन्छ हामीलाई।
अब हेर्नुहोस् त गाडी कयौँ मान्छेको चाहिँ कति परेको गाडी आज गएर यो हालत भइरहेको छ।
कतिजनालाई दुःख भयो यो
गभर्मेन्टले चाहिँ नि पैसा हामीसँग चाहिँ नि गभर्मेन्टले पैसा सिर्लिक्क रोडको चाहिँ पैसा उठाउँछ होइन, तर त्यही अनुसार पैसा उठाए अनुसार बाइकको कर तिरे अनुसार गाडीको कर तिरे अनुसार बाटो राम्रो बनोस् न।
कर उठाउँछ। हो हो, पुरै खोलै बग्या जस्तो होइन, खोलै हो नि यो त, यो त खोलै हो नि।
अहिले हेर्नुहोस् त खोलै हो यो खोला हो यो मैले त हजुरलाई भनिहालेँ, यो अलिकति ठुलो पाइप हालिदिएको भएदेखि सायद यही खोलामा पानी ठुलो पानी जान्थ्यो होइन।
होइन, उहाँले भन्नुभयो नि कहाँ जानुभयो ग्यारेजको भनेको मान्छे, उहाँले भन्नुभयो नि खोला भन्दा माथि पनि भएन कि यो, अहिले खोलामै भएपछि खोला आउँदा
पानी ठुलो पाइप हालिदिएको भएदेखि सायद ठुलो पाइप हालिदिएको भएदेखि पानी चाहिँ नि उहाँसम्म जान्थ्यो।
उहाँलाई हेर्नु न, उहाँ हाम्रो पुलिसकर्मीहरू
हेर्नु प्रहरी दाजुभाइहरूलाई, हाम्रो सुरक्षाकर्मी दाजुभाइहरूलाई हेर्नु कसरी खटिरहनु भएको छ।
ए खट्नु भएको छ उहाँहरू। हो
सुरक्षाकर्मी दाजुभाइहरू हेर्नु, अर्को सुरक्षाकर्मी दाजुभाइ उता जानुभएको छ, हेर्नुहोस् त पानीमा डुब्दै डुब्दै जानुभएको छ होइन।
हो हो, उहाँहरूको त टोली नै आएको।
यो पीडा उहाँहरूलाई मात्र होइन, यो गभर्मेन्टलाई पीडा हो, गभर्मेन्टले गर्नुपर्ने काम हो यो। उहाँ सुरक्षाकर्मीहरूले चाहिँ नि आफूले चाहिँ नि यसरी पन्चाइरहनु भएको छ, हेर्नुहोस् त।
गभर्मेन्टलाई चाहिँ रमिता छ, उहाँहरूलाई चाहिँ
गभर्मेन्टहरूलाई रमिता छ, उहाँहरूलाई चाहिँ नि सुरक्षाकर्मीहरूलाई, उहाँलाई त किनभने जाहिर हो होइन, जाहिरमा यति पनि गरेन भनेदेखि उहाँहरूलाई एकदम ऊ नै प्रेसर आउँछ।
हो हो
प्रेसरको न्युले गर्ने ठाउँमा उहाँहरूले आफूले यसरी काम गरिरहनु भएको छ। खास भने कि उहाँको काम होइन यो, यो त गभर्मेन्टको काम हो।
हो। त्यसो भने यो बाटोमा खोला, तपाईँ स्थानीय नै हो यहाँको?
म स्थानीय भन्ने म चाहिँ नि खास तिनकुनेको स्थानीय हो है, म तिनकुने कोटेश्वर तिनकुनेको स्थानीय हो, यहाँको चाहिँ होइन।
ए हजुर, हो।
तर आउँखेरमा यस्तो देख्नेखेरमा चाहिँ नि मैले चाहिँ नि अलिकति राम्रो लागेन यो ठाउँ।
राम्रो त कसैलाई लागेन नि। तपाईँले के के देख्नु भएको थियो? अघि नै देखायो।
मैले भर्खर भर्खरै आएको हो दाइ होइन। अब यहाँनिर म लगभग हिँडिरहने नै रोड हो, म यतैतिर काम गर्छु, मेरो अफिस यहाँ अलि अगाडि छ।
हो हो,
अनि यहाँनिर चाहिँ योभन्दा अलि अगाडि पनि यस्तै नै भइरहेको थियो। अनि त्यो हिसाबले अब अहिले पनि यस्तै नै भइरहेको, यो चाहिँ अब अलिकति उ नै भयो क्या, लापरवाही टाइपको भयो क्या।
पाइप अलिकति ठुलो हालिदिएको भएदेखि सायद अलिकति राम्रै
लापरवाही भयो नि।
किनभने यो त हामी त रेगुलारिटी हिँडिरहने बाटो हो नि त, यो त हामी सधैँ जसो हिँडिरहने बाटो हो। अब हिँडिरहने बाटोमा चाहिँ तपाईँको अब यहाँ स्टुडेन्टहरू आइरहेको हुन्छ, यो त अब लगभग 4 बजिरहेको छ अहिले होइन। यो टाइममा त स्टुडेन्टहरू लगभग हिँडिरहने बाटो हो यो।
हो, अब त हो विद्यार्थी नै हिँड्ने, अफिस टाइम हो नि अब त सुरु भयो।
अफिस टाइममा यो टाइममा अब यसरी हिँड्दाखेरि चाहिँ तपाईँको धेरै नै रिस्कीपूर्ण भयो होइन।
पानीका लागि त न अफिस हुन्छ न केही हुन्छ होइन, पानी त जुनसुकै बेला आउने भयो, तर सधैँका लागि बाटोमा।
अब जुनसुकै बेला आउने भयो, अब अहिले बर्खाको समयमा नर्मल्ली पानी त आइरहने भयो। यो सरकारले अब अलिअलि हेर्नुपर्ने कुरा हो यो चाहिँ हरेक ठाउँमा होइन।
उता देखाइदिनुहोस् त, त्यो गाडी स्टार्ट गर्ने
अब यो
गाडीलाई पनि
हुँदैछ,
गाडी नै फसिरहेको छ यत्रो, यो रोडमा गाडी फसेको छ भन्दा त लाजमर्दो कुरा भयो नि त होइन।
लाजो मर्दो यो।
अनि काठमाडौँ महानगरपालिका भनेको नेपालको लगभग लगभग मैले बुझेअनुसारको सबभन्दा ठुलो नै हो क्या होइन, नेपालभरिकै सबभन्दा ठुलो नै जिल्ला हो भन्नाले अब विकसित जिल्ला हो क्या।
हो हो, सबैभन्दा महानगरपालिका हो, विकसित चाहिँ
यो विकसित जिल्लामा नै यस्तो हुँदाखेरि चाहिँ अलिकति धेरै नै नरमाइलो हुन्छ। यहाँनिर अब हेर्नु न पानी यताउता।
देख्दा राम्रो भएन। तपाईँहरू नयाँ पुस्ताले कसरी हेरेको छ त?
अँ।
यहीँ हो बस्ने?
अँ, मेरो घर चाहिँ त्यतै नै हो, त्यता पनि पानी आएको थियो।
ए घरमा नै आएछ पुरै बाढी
अँ। अँ, अहिले चाहिँ गइसक्यो।
अहिले चाहिँ गयो।
अँ।
तनाव हुन्छ है पानी पर्दा,
अँ, जहिले आउँछ।
जहिले आउँछ है।
अँ, जब पानी पर्छ धेरै।
यस्तै यस्तै आएको छ, यति नै गाडी नै डुब्ने गरी घरमा नि?
अँ, एकचोटि आएछ हाम्रो घरमा, पुरा पुरा त्यो ग्राउन्ड फ्लोरसम्म आएछ।
ओहो, कसरी हिँड्या त अनि पौडी खेल्दै?
होइन, मैले चाहिँ बाहिर आउन मिल्दैन, मैले चाहिँ मात्रै त्यता घरभित्रै राखेको हुन्छ।
ए, अनि अरू चाहिँ भिज्दै होइन, यो लुगा माथि गर्दै घुँडासम्म, यहाँसम्म, कहाँसम्म आयो पानी?
अँ। अँ। पानी एकचोटि यतासम्म आएछ।
कम्मरसम्मै?
अँ।
ओहो, के नाम भाइको?
रुबल।
रूपक?
होइन, रुबल।
रुबल?
अँ।
रुबल कतिमा पढ्ने हो?
7मा।
7मा पढ्ने विद्यार्थीले यो हालत देख्दाखेरि चाहिँ कस्तो लाग्छ काठमाडौँ महानगरको?
धेरै जस्तो गभर्मेन्टले मात्रै यो काम गर्नु चाहियो, पुलिसहरूले होइन।
हो, हस्, धन्यवाद।
धन्यवाद।
यो हेर्नुहोस् दर्शकबिन, घरमा पनि यस्तै छ पानी। भर्खरै रुबलको कुरा सुन्यौँ हामीले, घरमा पनि यस्तै छ, बस्तीमा पनि यस्तै छ। यहाँनिर सडकमा गाडी फसेको देख्यौँ हामीले बिच बाटोमा। अहिले त पानी निकै कम भइसकेको छ। अनि त्यसपछि के भएछ, काठमाडौँ महानगरपालिका, काठमाडौँ अत्याधुनिक सहर, यहाँ नै यो अवस्था छ, बाटोमा नदी बगिराखेको अवस्था छ, खोला नै बगेको अवस्था छ र मान्छे हिँडडुल गर्न सक्दैनन्। मान्छे मात्र होइन, गाडी समेत हिँडडुल गर्न सक्दैन, गाडी नै यसरी फसेको छ भने अन्तको अवस्था के होला हामी सहज अनुमान लगाउन सक्छौँ। तर सरकारको दाबी सुशासनको हुन्छ, विकासको हुन्छ, भ्रष्टाचारमा शून्य सहनशीलताको हुन्छ, तर सुशासन, प्रगति, विकासलाई खिल्ली उडाइरहेका हुन्छन् यी संरचनाहरूले। अब यहाँहरूको लागिरहनु भएको छ होइन तपाईँहरू त? कति टाइम भयो सर यहाँहरू चाहिँ खट्नु भयो यहाँ?
हजुर भयो 15-20 मिनट जति भयो।
यहाँहरू चाहिँ कति भयो यहाँ खट्नु भयो? 15-20 मिनट जति भयो है।
20 मिनट।
यो बाइक आउँछ त, यो मोटरसाइकल ल्याउने कोसिस भइराखेको छ दर्शक, जान जान आउँछ है।
जान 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 आउँछ, जान जान आउँछ।
यो मोटरसाइकल, दुईवटा मोटरसाइकल, तीनवटा मोटरसाइकलहरू आउन खोजिराखेका छन्, जबकि यहाँ गाडी फसेको छ दर्शकबिन, र अब आउन सकेन र फर्कायो।
अहिले त
यो काठमाडौँको सडक हो, यो बिजुली बजारको मदन भण्डारी मेमोरियल कलेज छेउकै यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। जान जान भन्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई झमेला है,
यस्तै हो, जे भए पनि हामीलाई झमेला त हुन्छ नि।
जे भएन हामीलाई झमेला हुन्छ। यहाँ खटिरहनु भएको छ, टक्क जे जे बगाएर लिएर आएको छ, पानी पास गराउनै पर्यो, यहाँ निकाल्नै पर्यो, मान्छे हिँडाउनै पर्यो होइन,
अब हुँदैछ, केही समयपछि भइहाल्ला, घरमै हुन्छ, ठोकिएन भने
भइहाल्ला होइन। धन्यवाद, तपाईँहरूको यो खटाइको चाहिँ प्रशंसा गर्नुपर्छ। यद्यपि सुरक्षाकर्मीहरूले पटक पटक ठाउँ ठाउँमा माथिल्ला तहबाट पनि तलको तहबाट पनि गाली खान्छन्, तर खटेका पनि हुन्छन्। केही व्यक्तिहरूले बदमासी गर्छन् आफ्नो ठाउँमा छ, तर यसरी खटेका पनि हुन्छन्। वास्तवमा यो काम होइन सुरक्षाकर्मीको, तर के गर्ने, बाटो खुलाउनु पर्यो। खासमा तपाईँहरूको काम त होइन नि यो, के हो?
हाम्रै जिम्मेवारी होइन, तर समस्या परेपछि ठोकिने हामी कहीँ हुन्छ। हरेक समस्या
ठोकिने तपाईँहरू कहाँ हुन्छ? खासमा तपाईँकै डाइरेक्ट काम चाहिँ यो होइन, होइन नि, होइन, यो तपाईँहरूको डाइरेक्ट काम होइन।
होइन।
के भन्नुहुन्छ आमा?
यो हजुर, ए बाढी घरभित्र पसिसक्यो उता पस्यो यहाँभित्रपट्टि भित्र।
तपाईँहरूको नि घरमै बस्यो? कहाँनिर घर?
अहिले त अलिक घट्यो, टम्मै भयो यस्तो।
ओहो, अनि
भित्र चाहिँ छिरिकै गएको थिएन, यस्तो बाहिर कम्पाउन्ड भरि भयो।
कसरी आउने जाने कसरी गर्नुहुन्छ त घरभित्र बाहिर?
कसरी गर्नु, भित्रको भित्रै बाहिरको बाहिरै, कसो गर्नु अनि?
त्यत्रो धेरै कति जति हुन्छ?
हुन्छ नि यस्तै समुद्र हुन्छ नि, भित्र आउँछ नि।
यति नै हुन्छ? कम्मरसम्मै आउँछ? ए, बिजुली बजार काठमाडौँको केन्द्र मुटु भन्छन्, हुन त
यो मुटु यहाँनिर चाहिँ मुटु हालिदिएर यो यस्तो भएको,
यहाँनिर यो मुटु हालेर हो होइन?
यो पुल चाहिँ यहाँ हालेर यो भएको। यो पानी उँधो जाँदैन, यो माथि पशुपतिदेखिको यहीँ आउँछ, यसो यो डाँडो यसो सबै यहीँ आउँछ। भए भरको तल ढलबाट उति, माथिबाट उति, पलेसी उति, सब उसै आउँछ।
हो,
अनि त्यहाँबाट यो यहाँ भएको, अनि यो मुटु यहाँ हाले, यति उँधो जाने चाहिँ अग्ल्याइदिएर बसे, अनि त्यही भएको, नभए यस्तो हुने थिएन। यो मुटु चाहिँ उँधो जाने।
ल सफल हुनुभयो है नदी पार गर्न, सफल सफल होइन, सफल। ल हजुर आमा भन्नुहोस्, अब के भन्नु है, भन्न बाँकी केही रहेन।
अनि अब के भन्नु, के भन्नु,
तपाईँ खै त तपाईँ त पुरै सुटिङ गरेर बसिरहनु भएको थियो, कहाँबाट आउनु भयो?
म यहीँ अफिसबाट।
अफिसबाट? ए नजिकै हो अफिस?
हजुर।
देखिरहनुहुन्छ यो दृश्य, मनमोहक दृश्य।
देख्दिनँ होइन, मेरो पहिलोचोटि अनुभव यो।
पहिलोचोटि हो है, रमणीय छ नि होइन?
रमणीय लाग्यो मलाई।
यो पर्यटकीय दृश्य जस्तो छ अहिलेका लागि, पुरा भिडभाड छ, जम्मा भएछन् होइन?
हजुर हजुर।
तपाईँ त भिडियो नि बनाउनु भयो, रिल बनाउने कि टिकटक
लाइभ हालेको फेसबुक।
लाइभ हानिदिनु भयो?
हजुर।
के भन्नुहुन्छ? लाइभमा कमेन्टहरू नि आयो होला नि,
अब आउँदै होला, अहिले सक्यो।
हेर यो दुर्दशा भन्ने होला होइन? कस्तो लाग्यो यो देख्दा?
अब यो के गर्नु, व्यवस्थापनले गर्नुपर्ने हो होइन, सरकारले गर्नुपर्ने हो, गरेको छैन। अब के गर्नु, ऊ यसरी स्कुलबाट आउने भएको विद्यार्थी हेर्नुहोस् त्यहाँ होइन, बच्चाको बिजोग छ, सवारी साधन आइपुगेको छैन यतापट्टि, बाइकलाई आउन गाह्रो छ, घरमा बस्नेहरूलाई घरभित्र पनि भित्र पसिसकेको छ भन्ने जानकारी आएको छ होइन।
त्यही त स्कुलबाट आउने बच्चाहरू देखाइदिउँ त, बच्चाहरू हो हो
त्यसले गर्दाखेरि गाह्रै छ। अब व्यवस्थापनमा हाम्रो प्रहरी दाइहरूले गर्नु नहुने काम पनि उहाँहरूले गरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई बिचरा कतिको पीडा छ होइन, सबै ठाउँमा त उहाँहरू भ्याउनुहुन्न।
हो हो।
अब सरकारले यसप्रति हेर्नुपर्छ भन्नुपर्छ।
दर्शकबिन, हेर्दा सामान्य लाग्न सक्छ, सुन्दा सामान्य लाग्न सक्छ, तर यो सामान्य हुँदै होइन, कदापि होइन। यो देशको राजधानी काठमाडौँ सहर, काठमाडौँ भनेको अत्याधुनिक सहर, देशकै सबैभन्दा विकसित सहर, जुन सहरको हालत यस्तो छ। आधा घन्टा मात्रै हो, आधा घन्टाभन्दा धेरै पानी परेन। आधा घन्टाको पानीले, फगत आधा घन्टाको पानीले भन्नुपर्छ, फगत आधा घन्टाको पानीले बाटोको यो दुर्दशा गर्छ, यो बेहाल गराउँछ भने ठुलो पानी आयो भने के होला? ठुलो पानीले यहाँको अवस्था के गराउला हामी सहज अनुमान लगाउन सक्छौँ। शासकहरूका विकासका, सुशासनका, समृद्धिका ठुल्ठुला नाराहरू यहाँनिर आएर उनीहरूको हावा फुस्किन्छ। ठुल्ठुला नाराहरूको हावा यस्तै यस्तै घटनाहरूनिर आइपुगेर हावा फुस्किन्छ। यो निकास हुँदैछ, खोला जस्तै बगेको थियो यो बाटोमा। यो बाटो हो, यो खोला होइन। तपाईँहरू नझुक्किनु होला, यो खोला हो भन्ने लाग्यो होला, होइन, यो खोला, यो बाटो हो र बाटोभरि पानी छ, जसको कारणले यो गाडी कार फसेको छ। यो कार इन्जिनभित्र पानी पसेको कारणले पनि यहाँबाट निस्किन सकेन भन्ने छ। र यो दुर्दशा, यो हेर्नुहोस्, निकै धेरै कम भइसकेको छ। एकछिन अगाडिसम्म हेर्दा यहाँ खोला नै बगिराखेको अवस्था थियो र बाटोको अवस्था यस्तो छ, घरभित्र पनि यसै गरी पानी गएको छ भन्ने स्थानीयहरूको गुनासो छ। यी समस्याहरू फेरि बाढी पहिरो आउने बर्सातको समयमा मात्र देखिन्छन्, अरू बेला यिनीहरूको चर्चासम्म पनि हुँदैन। यो भत्काइदिनुपर्छ
यो भत्काइदिनु पर्छ। अनि यसले छेकिदिएर चाहिँ उँभो सबै मान्छे मर्नु।
है, यो अलिकति विवेकहीन विकास भन्न मिल्छ। यो राखे नि मिलेन नि।
उहाँ राख्नु पनि यहाँ राख्यो कि हाम्रो पानी जाने ठाउँ चाहिँ छैन, पानी नजाने।
ए कहाँ हो यहाँको चाहिँ? यहाँको नि यतै हो घर?
म त बुढानीकण्ठ हो, यहाँ मान्छे भेट्न जानला, अब पानीले जानै पाइएन हेर्नु।
ए अँ, यो मिलेन भन्ने हो।
यो राखे मिलेन त, यस्तो उकालो उकालो गरेर राख्ने होइन, त्यहाँ राखिदियो एक थोक पानी रहन्थेन, सबै जान्थ्यो राम्रोसँग।
घर जता भयो नि यो नमिलेको त देखिन्छ नि।
अहिले मान्छेलाई हेर्नु त अवरोध भएको बाटो यस्तो
त्यो यस्तो सानो सानो जाली राखिदिरहेछन्, अनि अलिअलि घुर्यान आउँछ, ट्याप्पै छ क्या।
हजुर होइन, यो उकालो यो राखेकै मिलेन, यो मेन कुरो उकालोमा राखे क्या, उता राख्नु पर्थ्यो यो।
यसलाई भन्छ विवेकहीन विकास, अवैज्ञानिक विकास। दर्शकबिन, यस्ता विकासहरूको, यो टालटुले विकासहरूको, काम चलाउ विकासहरूको र यसरी विनाश निम्ताउने विकासहरूको अन्त हुन आवश्यक छ र साँच्चैको विकास हुन आवश्यक छ। क्रेनै चाहियो है, त्यतिकै जाँदैन। अब तनाव दियो है। यो आउँदा चाहिँ देख्नु भएको थिएन पानी?
देखाएको थियो, देखाएको थियो।
अँ देखायो, तर निस्केला भन्ने भयो होइन?
के अरे? गाडी उचाल्यो क्या,
ए
पानीले गाडी उठ्यो, जाउँ न कुनामा गयो गिर्जामा बसेन,
अँ ए उठ्यो भनेको बगाइदियो, यसरी उठाइ नै दियो है, तैरियो, तैरियो होइन, पानीमा तैरियो।
गाडी तैरियो,
ओहो,
झ्यालबाट निस्केर अनि माथि गयो,
ए झ्यालबाट निस्केर अनि बाहिर निस्क्यो, बल्ल बल्ल ज्यान जोगाएको।
बल्ल ज्यान जोग्यो।
ए ज्यानै जाने अवस्था थियो है।
के हुँदैन, बिस्तारै जानु। तसै पनि सत्ता फेरिन्छ, राजनैतिक समीकरण फेरिन्छन्, तर देशको दुर्दशा फेरिँदैन। राजधानी सहर काठमाडौँको दुर्दशा त यस्तो छ भने देशका अन्य भूभागको अवस्था के होला हामी सहज अनुमान लगाउन सक्छौँ।